यति धेरै आलोचना भयो। र मलाई एउटा बडो दुःख लाग्छ कि रविजी आफै मिडिया पर्सन भएकोले आज फर्स्ट टाइम तपाईँ मार्फत म भन्दैछु यो कुरा।
हजुर, भन्नुहोस् न।
मैले पनि एक दुईचोटि अन्तर्वार्ता गरौँ भनेर अलिकति प्रस्ताव राखेँ, डाइरेक्ट इन्डाइरेक्ट। त्यत्रो उहाँ त Guinness Book of World Record कायम गरेर अन्तर्वार्तामा गरेको होइन।
हो,
त्यो गरेपछि मैले अन्तर्वार्ता लिएको उहाँसँग, मैले लिएको होइन।
हजुर,
अन्तर्वार्ताको महत्त्व त थाहा छ नि त। 2-2.5 वर्ष हुँदाखेरि कहिले पत्रकार सम्मेलन गरेर, कहिले बाटामा भेटेर बाइट दिएर मात्रै हुन्छ। जनताको कैयौँ प्रश्नहरू छैनन्। त्यो प्रश्न सहज रूपमा सामना गर्ने, सहज रूपमा जवाफ दिने, मजाले अन्तरङ्ग कुराकानीहरू गर्ने, आफ्ना अनुभूतिहरू पनि राख्ने र जे हो जनतालाई चाहिने कुराहरू राख्ने, रियलाइजेसन गर्नु छ भने रियलाइजेसन गर्ने, त्यो गर्नु छैन भने स्पष्टीकरण दिने, ताकि जनतालाई केही कुराहरूबाट मजाले स्पष्टता त हुन सक्थ्यो नि। रविजी अहिलेसम्म एउटा अन्तर्वार्ताको लागि किन तयार नभएको?
हजुर,
किन तयार नभएको भन्नुहोस् त। अब यसलाई तपाईँले रवि भागेको भन्न नि सक्नुहुन्छ नि तपाईँले।
उहाँले कुनै बेला
अर्को रविले नचाहेको भन्न नि सक्नुहुन्छ, रवि प्रश्नसँग डराएको भन्न नि सक्नुहुन्छ, अथवा यो अन्तर्वार्ता गर्ने मान्छे नेपालमा रवि लामिछाने बाहेक कोही पनि योग्य छैनन्, योग्य मान्छे नभएकोले मैले अन्तर्वार्ता नदिएको भन्न पनि मिल्यो, जे पनि मिल्यो नि त। तर एउटा कुरा चाहिँ के चाहिँ म हो भने अन्तर्वार्ताबाट उहाँ टाढा रहनु हुँदैन। मैले टाढा रहनु हुँदैन भने अन्तर्वार्ताबाट टाढा रहनु हुँदैन, किनभने टु वे कम्युनिकेसन जरुरी छ, वान वे कम्युनिकेसनले मात्रै काम गर्दैन।
हजुर
र अहिले उहाँका विवादहरू जे आए यो कुराले चाहिँ मलाई बडो दुखी तुल्याएको छ। त्यसैले उहाँ संवेदनशील बन्नुपर्छ।
हजुर
यद्यपि यो व्यक्तिगत केस हो, मैले अघि नै तपाईँलाई भने कि पत्रकारहरूले देशै चलाउँछन् भन्ने त किसुनजीले चलाएर देखाइदिनु भयो।
हजुर
छाता सुरै र बाकस बोकेर आएको, त्यही बोकेर गएको त्यति निष्ठावान नेता भनेको त को हो किसुनजी भन्दा त पत्रकारकै पृष्ठभूमि हो त।
हजुर
त्यसैले यो एउटा रविजीको केस मात्रै हो, तर उहाँको सफलता र असफलताले यति भनौँ तपाईँलाई प्रभाव पार्छ जो राजनीतिमा जान चाहन्छन्।
हजुर। भनेपछि अरूलाई सञ्चारकर्ममा हुँदाखेरिमा प्रश्न गर्ने रवि लामिछानेले आफूले पनि प्रश्नको सामना गर्न तयार हुनुपर्छ। अब त्यही हो तपाईँको भनाइ।
तयार हुनुपर्छ नि। त्यो त रविजी मात्र होइन, बालेनजीले पनि सधैँ अन्तर्वार्ता दिनु पर्दैन क्या। नेताहरूले सधैँ अन्तर्वार्ता दिनुपर्ने, जेमा पनि अन्तर्वार्ता दिनुपर्ने, जसरी पनि दिनुपर्छ भन्ने मलाई लाग्दैन। तर विशेष विशेष परिस्थितिहरूमा उहाँहरूलाई लागेको मान्छेहरूसँग के गर्नु चाहिँ पर्छ भने उहाँमाथि आएका आरोप अथवा उहाँले गरेका राम्रा काम, उहाँप्रति जनताका जे जे जिज्ञासाहरू छन् के जे जे जिज्ञासाहरू छन् त्यसको खुलेर एक डेढ घन्टा अन्तरङ्ग कुराकानी गरेर जवाब दिँदा के फरक पर्छ र? के फरक पर्छ र?
प्रश्नको सामना गरेर त्यसको उत्तर दिनुपर्छ।
होइन, प्रश्नबाट किन प्रश्नबाट टाढा भाग्नु हुँदैन। जुन दिन जुन देशको नेता, तपाईँलाई आज म भनौँ, जुन देशको नेता, जुन देशको अथोरिटी प्रश्नबाट टाढा रहन्छ त्यो देशमा धेरै राम्रो कुराहरू भइरहेको छैन र उसको नियत ठिक छ भनेर भन्न सकिँदैन।
हजुर हजुर। भनेपछि प्रश्नबाट भाग्नु पनि रवि लामिछानेको लागि अहिलेको समयमा गलत भइराखेको छ।
म भाग्ने भन्ने शब्द त प्रयोग गर्दिनँ, तर एउटा शब्द चाहिँ प्रयोग गर्छु, प्रश्नबाट उहाँ टाढा हुनुहुन्छ। प्रश्न भनेको त्यो एकतर्फी प्रश्न भने होइन, मैले टु वे कम्युनिकेसन भनेको अन्तर्वार्ताबाट, किनभने तपाईँले लगेर माइक एउटा तेर्स्याउनु भयो, उहाँलाई के भन्यो भने त्यो त जवाब दिइराख्नु भएको छ नि त।
उहाँले आफ्नो कुरा पनि राख्ने।
तर एक घन्टा रवि लामिछानेजी जसरी मैले भने नि Guinness Book of World Record उहाँको कायम गर्दाखेरिका जति घन्टा उहाँले सिरिज अफ इन्टरभ्यू गर्नुभयो नि, आधा घन्टा एउटा प्रोफेसनल जर्नलिस्टसँग बसेर उहाँले किन अन्तर्वार्ता गर्न नचाहिरहनु भएको, किन टाढा हुनुभएको?
खरैजु, म तपाईँलाई सोध्न मन लागेको प्रश्न।
मैले उहाँ डराएर भनिनँ के, डराएर हो, नचाहेर हो, अथवा अरूले अन्तर्वार्ता गर्न जान्दैनन् भनेर हो, जे हो, तर ती जे जे भए पनि त्यो गलत छ।
हजुर
उहाँ अन्तर्वार्तामा बसेर कैयौँ कुराहरू चाहिँ स्पष्ट पार्न जरुरी छ।
हजुर। अब जगदीश खरेलले रवि लामिछानेलाई सोध्न मन लागेका प्रश्न चाहिँ के के हुन् भनिदिनुहोस् न आज।
होइन, उहाँलाई सोध्न मन
तपाईँको व्यक्तित्वमा तपाईँले भन्नुभयो उहाँले टु वे कम्युनिकेसन गर्नुपर्छ, उत्तर दिनुपर्छ, मैले पनि बोलाएको छु भन्नुभयो तपाईँले। जगदीश खरेलले रासोपा सभापति रवि लामिछानेलाई सोध्न मन लागेका प्रश्नहरू के के हुन्?
यसो गरौँ न, त्यो प्रश्न चाहिँ अहिले थाती राखौँ। तपाईँलाई यति होइन, तपाईँलाई यति भन्छु, मैले रवि लामिछानेलाई सोध्नुपर्ने प्रश्न जनताको तर्फबाट यी प्रश्नहरू छन् भन्यो भने उहाँलाई लाग्ला यस्तै त प्रश्न रहेछ नि, के गइराख्नु भन्ने पनि यो पर्ला, अथवा उहाँलाई चाहिँ ओहो प्रश्न गम्भीर रहेछन् त्यसकारण फेरि जानु हुँदैन भन्ने नपरोस्।
तर केही प्रश्न चाहिँ भनिदिनुहोस् न। हजुर
त्यसैले यो प्रश्न उहाँलाई नै राख्न मलाई मौका दिनुहोस् न।
हजुर। भनेपछि यो प्रश्न सार्वजनिक नगरौँ।
होइन, प्रश्न त जताततै सार्वजनिक छन्, तपाईँलाई पनि थाहा छ।
त्यही जनताकै प्रश्न तपाईँ गर्न भन्छु तपाईँले।
होइन होइन होइन, मैले कुनै नयाँ तपाईँले मैले बुझ्छु महेश, तपाईँले अहिले सोध्न खोजेको कुरा चाहिँ यी प्रश्नहरू छन्, तपाईँलाई पनि थाहा छ हो रविजीलाई सोध्ने प्रश्न मलाई पनि थाहा छ, तपाईँ र मलाई मात्र होइन धेरैलाई थाहा छ उहाँलाई यी प्रश्नहरू छन्। फेरि नराम्रा मात्रै छैनन् नि, राम्रा प्रश्न नि। जस्तो भनौँ न, नराम्राबाट सुरु नगरौँ न, 2-2.5 वर्षमा यत्रो पार्टी कसरी बनायो त त्यो मान्छेले, मान्नुहोस् न, होइन त?
एउटा त्यो प्रश्न राम्रो प्रश्न यो चाहिँ।
आज तपाईँको चाहिँ राप्रपा भन्ने पार्टी 2047-48 सालदेखि आएको हो, अहिले राप्रपाको अवस्था त्यो छ। 2-2.5 वर्षमा आएको पार्टी रासोपा यत्रो ठुलो भयो। अब नेकपा एकीकृत समाजवादी जन्मिँदै अहिले सानो भयो भने त्यसको जरो लामो छ, 6 सालदेखिको त्यो त्यस्तो छ भने चाहिँ 2-2.5 वर्षमा एउटा पार्टी यत्रो हुन्छ। अझ 2-2.5 वर्ष त अहिले हो, तपाईँ 3-3.5 महिनाको अवधिमा 20 सिट पाएको हो नि। पार्टी खुलेको 3.5 महिनामा चौथो ठुलो राजनीतिक शक्ति कसरी भयो होला? त्यो अन्तरङ्ग कुराकानी, त्यसका इन्साइट स्टोरीहरू कति कति आकर्षक होला भन्नुहोस् न। मैले पोजिटिभली भनेको।
हजुर,
अब अरू क्रिटिकल उहाँसँग जोडिएका सहकारी काण्डका कुरा, पासपोर्टका कुरा, नागरिकताका कुरा, अथवा उहाँको चाहिँ नि यी अलायन्सका कुरा, गठबन्धनको कुरा, राजनीतिक दलका कुरा, अब महामन्त्री चाहिँ नि तपाईँको मुकुल ढकालले उठाएका कुराहरू, यी आदि इत्यादि यति धेरै प्रश्नहरू र चितवनदेखि लिएर तपाईँको काठमाडौँसम्म जोडिएर अमेरिकासम्म जोडिएका प्रश्नहरू यत्रतत्र छन्।
सरकारमा जाने कुरा होला।
त्यो हरेकका हुन्छन्। ती प्रश्नमा पोजिटिभ पनि हुन सक्छन्, नेगेटिभ पनि हुन सक्छन्। अब ती जवाफहरू चाहिँ उहाँले मसँग मात्रै होइन, तपाईँसँग आएर दिए पनि हुन्छ। उहाँकै अब अहिले त कस्तो छ भने हेर्नुहोस्, व्यावसायिक सञ्चार माध्यमको भन्दाखेरि पनि हरेक पार्टीले हरेक नेताले आफ्नो मिडिया सञ्चालन गरेको छ, होइन?
हजुर
वान वे नै भए पनि त्यहाँबाट भए पनि आउँछ नि त कुरा, सफ्ट क्वेसनहरू हुन्छन्, अनि त्यही रूपमा जवाब आउँछ, दियो हुन्छ। तर मैले रवि अहिले जोडेर भने रविजी, बालेनजी, सम्माननीय प्रधानमन्त्री केपी ओली अथवा पुष्पकमल दाहाल प्रचण्ड अथवा शेरबहादुर देउपा जो जो हुनुहुन्छ अथवा पूर्व राजा ज्ञानेन्द्र जो जो हुनुहुन्छ नि, उहाँहरूले पनि एउटा समयमा बेला बेलामा जनतासँग जोडिराख्नुपर्छ। त्यो चाहिँ यो अन्तर्वार्ताको माध्यमबाट पनि यसले चाहिँ के थाहा हुन्छ भने एकोहोरो दिइरहेको कुराभन्दा त्यहाँ दोहोरो हुन्छ कुरा, त्यसले अझ बढी त्यो नेतालाई, त्यो पार्टीलाई नजिकबाट बुझ्न मद्दत गर्छ।
हजुर, आरोप प्रत्यारोप अथवा प्रशंसा सबैको चाहिँ उत्तर दिने एउटा प्लेटफर्म हुन्छ, त्यसलाई चाहिँ रवि लामिछानेले अहिलेको समयमा प्रयोग गर्नुपर्ने देख्नु भएको छ यहाँले।
दोहोरो भएन क्या, एकोहोरो। पत्रकार सम्मेलन होइन, पत्रकार सम्मेलन गऱ्यो, हुरो रो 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 आएर आफ्नो हिसाबले बोल्यो होइन, अनि काहीँ मिडियासँग भेट हुन्छ आफ्नो हिसाबले बोल्यो, अनि दुई चारवटा प्रश्नको जवाब दियो, दिन मन लाग्यो फुत्त हिँड्यो।
उहाँले आफ्नो मात्रै कुरा राख्नुभयो।
त्यो जवाफदेहिता होइन, त्यो रविजीको मात्रै होइन। म आजकल त मैले भन्ने गरेको छु, नेपालका राजनीतिक दलका नेताहरू मलाई असहिष्णु लाग्छ आजकल, असहिष्णु लाग्छ, जवाब प्रश्नबाट टाढा गएको लाग्छ।
हजुर,
यद्यपि सबै मिडिया पर्सनहरू पनि प्रोफेसनल छैनन् है, ठुलो समस्या छ मिडियामा, मिडियामा ठुलो समस्या छ भन्दैमा
तपाईँले मिडियाको समस्या के देख्नु भएको छ खरेलज्यू? लामो समय भयो तपाईँले धेरै नेताहरूसँग सवाल जवाफ गर्नुभएको, मिडियालाई नजिकबाट बुझ्नुभएको, मिडिया सञ्चालकहरूलाई नजिकबाट बुझ्नुभएको, मिडियामा काम गर्नेहरूको अवस्था पनि यहाँले बुझ्नु भएको छ। नेपालको मिडियाको विकास र विनाश अथवा यसमा समस्याहरू के के देख्नु भएको छ?
सबभन्दा ठुलो समस्या चाहिँ नेपालको मिडियामा व्यावसायिकताको छ, व्यावसायिकताको समस्या छ। विकास मिडियाको मजाले भयो तीव्र रूपमा। तपाईँले 42 सालमा नेपाल टेलिभिजन आएसँगै, अब गोरखापत्र अलिक पहिल्यै थियो, अब खास गरेर निजी क्षेत्र 48 सालपछि मिडियामा निजी क्षेत्रको लगानी बढ्दै गयो, यति धेरै बढ्दै गइसकेपछि मिडियाको विकास भयो। टेलिभिजन यत्रो धेरै खुले, रेडियोहरू यति धेरै खुले, पत्रपत्रिकाहरू यति धेरै खुले, न्यू मिडियाहरू, अनलाइन न्युज पोर्टलहरू यति धेरै भए, सोसल मिडियाहरू अब युट्युब च्यानलदेखि लिएर यति धेरै तीव्र विकास मिडियाको भयो। तर व्यावसायिकता, मिडियाको विकाससँगै व्यावसायिकता चाहिँ त्यही रूपमा अगाडि बढेन। व्यावसायिकता कुन रूपमा अगाडि बढेन भन्दाखेरि चाहिँ लगानी त्यो रूपमा भयो।